Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
LG OLED TV.
ABC news टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूमा हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज म यस्तो एजेन्डामा बहस गर्न लागिराखेको छु। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो यस अगाडिका निर्वाचनहरूबाट एउटा महत्त्वपूर्ण शक्तिका रूपमा स्थापित भएको थियो, खास गरी 64 यता एउटा फरक धारको नेतृत्व गर्दै अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी 70 सालसम्म आइपुग्दा तत्कालीन संसदको चौथो शक्ति, संविधान सभाभित्रको चौथो शक्तिका रूपमा स्थापित भएको थियो। अहिले पछिल्लो पटक भएको निर्वाचनमा झन् सबै राप्रपाहरूका बीचमा पार्टी एकीकरण भयो र एउटा ठुलो शक्तिका रूपमा उहाँहरूले विकास गर्ने प्रयत्न गर्नुभयो, तर त्यो एकता लामो समय टिक्न सकेन र अन्ततोगत्ता राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व कमल थापाजीले गरिराख्नु भएको छ। अहिले पनि त्यो पार्टी अहिलेको अवस्थामा आइपुग्दा स्वतन्त्र हैसियतमा एउटा सांसद विजय हुनुबाहेक उसको आफ्नो पुरानो हैसियत पनि गुमाएको छ र खास गरी त्यो पार्टीभित्र यो खालको जुन परिस्थिति निर्माण भएको छ यसका कारणहरूका सन्दर्भमा आज जान्ने प्रयत्न गर्नेछौँ। खास गरी त्यो पार्टीका पूर्व नेताको हैसियतमा हुनुहुन्छ र पूर्व मन्त्री, केही हप्ता अगाडिसम्म यो सरकारको मन्त्री रहनुभएका दिलनाथ गिरीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। अहिले उहाँको हैसियत पूर्व मन्त्री भइसकेका छ। गिरीजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ महेन्द्रजी।
तपाईँलाई चाहिँ त्यति ठुलो के अपराध गर्नुभएको थियो जहाँ तपाईँलाई जानकारी बेगरै मन्त्री पदबाट हठात अपदस्थ गरियो नि?
अब यो मलाई मात्रै होइन,
हुन त यो घटना एक डेढ हप्ता भइसकेको छ होइन?
यो मलाई मात्रै होइन, यो विषयलाई चासो राख्ने नेपालका बुद्धिजीवी, राजनीतिक कर्मीहरू, समाजसेवीहरू सबैलाई आश्चर्यचकित बनाएको छ। किनभने हामीले जुन बिन्दुबाट प्रारम्भ गऱ्यौँ, प्रारम्भ गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि संवैधानिक राज संस्था र प्रजातन्त्र, हिन्दू राष्ट्रको मान्यतालाई स्थापित गर्छौँ भन्ने चाहिँ प्रतिबद्धतासहित हामी हिँडेका थियौँ। र अब प्रजातन्त्रमा के हुन्छ भने विधि हुन्छ, विधान हुन्छ, त्यसको चाहिँ कानुन हुन्छ, त्यस अनुसारबाट मान्छेलाई चाहिँ त्यहाँ चाहिँ बहस हुन्छ, छलफल हुन्छ, अनि त्यहाँबाट निर्णय हुन्छ। त्यो सबै प्रक्रियाहरू पुरा नगरिकन हठात रूपमा कारवाही हुने जुन ढङ्गबाट प्रस्तुत छ, यो पार्टी पार्टीको रूपमा रहेन, पार्टीलाई एउटा क्लबको रूपमा मात्रै प्रस्तुत गरियो। कमलजीको र हाम्रो बिचको लामो समयदेखिको एउटा मतभिन्नता त्यही हो। हामीले भन्यौँ पार्टीको रूपमा यसलाई प्रयोग गर्नुपर्छ र पार्टीको रूपमा विकास गर्नुपर्छ, प्रजातान्त्रिक मूल्य मान्यताको आधारबाट अगाडि बढ्नुपर्छ भन्ने पक्ष र उहाँसँग विमति राख्नेहरू उहाँले क्रमिक रूपमा त्यो पार्टीबाट निकाल्दै जाने, हटाउँदै जाने उहाँको यो किसिमका चाहिँ जुन हरकत थिए, त्यसैको एउटा चाहिँ परिस्थितिमा म पनि आइपुगेँ।
ए भने पछिल्लो घटना अथवा पछिल्लो भागीदार त्यो घटनाको तपाईँ रहनुभयो भन्न खोज्नु भयो?
त्यसो अब विधि विधानबाट
लामो समयदेखि त्यो पार्टीभित्र टुटफुट हुने विभिन्न तपाईँका घटनाहरू, तपाईँले भने जस्ता घटनाहरू हुने गरेका थिए, तर दिलनाथ गिरी तपाईँ जो हुनुहुन्छ कमल थापासँग निरन्तर सँगै हुनुहुन्थ्यो होइन?
हजुर
64 साल पछाडि अथवा भनौँ तपाईँको चाहिँ के भने यो 62-63 सालको आन्दोलन पछाडि सडकहरूमा तपाईँहरूको प्रस्तुति हामीले हेरिरहेका थियौँ। कमल थापा जत्तिकै तपाईँ पनि सक्रिय भएको हामीले देखाएका थियौँ, तपाईँ निरन्तर सँगै हुनुहुन्थ्यो। अब यो पटक त्यो क्याबिनेटको एउटा महत्त्वपूर्ण मन्त्री तपाईँ होइन, सहरी विकास मन्त्रालयको नेतृत्व तपाईँले गरिराख्नु भएको थियो। तपाईँलाई त कम्तीमा जानकारी होला कि तपाईँ किन फालिनुभयो, बिना हठात तपाईँको सुनवाईको अवसर बेगरै किन फालिएँ भन्ने तपाईँलाई त जानकारी होला नि त, अरूले आशारी माने पनि।
महेन्द्रजी, अब यो 62-64देखि मात्रै होइन, कमल थापा र म सँगै सहयात्रा गरेको धेरै अगाडि हो।
नै मैले पुरानो त धेरै पुरानो कुरा भइहाल्यो।
2027 सालदेखि नै हामी आयौँ, अवरोह आरोह दुःख सुख सबै झेल्दै झेल्दै हामी आएका हौँ र उहाँका कमी कमजोरीहरू मबाट लुकेको छैन र मेरा पनि उहाँबाट लुकेका छैनन्। हामी त्यो हैसियत र स्तरको साथीको रूपमा हामी अगाडि आयौँ। अब अहिले आएर मैले एउटा यहाँलाई निवेदन गरेँ कि मभन्दा अगाडिका पूर्व रूपमा ठुला ठुला धेरै दिग्गज नेताहरू जो कारबाहीमा पर्नुभयो र कारबाहीमा परेको कुराहरू पनि उहाँसँगको एउटा विमति, पार्टीलाई पार्टीको रूपमा प्रजातान्त्रिक मूल्य मान्यता र यसको नर्म्सको आधारमा अगाडि बढाउनुपर्छ भनेर आफ्नो विचार राख्दाखेरि धेरै कारबाहीमा पर्नुभयो। र पद्मसुन्दर लावती त उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विभाजन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाउँदाखेरिको अवस्थामा पनि पद्मसुन्दर लावती ढाल बनेर उहाँलाई अध्यक्ष बनाएको। यदि पद्मसुन्दर लावतीले साथ नदिएको थियो भने उहाँ अध्यक्ष हुन सक्नुहुन्न थियो। त्यो व्यक्तिले एउटै कुरो मलाई याद छ कि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ हाम्रो जुन किसिमको चाहिँ पार्टीको सञ्चालन प्रक्रिया छ, विधि छ, विधान छ यसका र यसका चाहिँ आर्थिक पक्षहरू ट्रान्सपरेन्सी हुनुपर्छ, कहाँबाट आयो, कति खर्च भएको छ, कति रह्यो, त्यसका आधारहरू सबै यो केन्द्रीय समितिलाई चाहिँ जानकारी दिनुपर्छ भनेर भन्दा उहाँ पार्टीबाट हटाइयो है। त यसले गर्दाखेरि एउटै प्रसङ्ग र एउटै स्थितिबाट मानिसहरूलाई किनारा लागेका छैनन्। सैद्धान्तिक रूपमा चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनी जसले पार्टी एकता गरिसकेपछि उहाँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा राख्नुभयो कि पार्टीलाई अब एकीकृत भइसक्यो, हामी जन्मिँदाखेरि हलोमा जन्मिएका हौँ, हाम्रो पार्टीको चिन्ह चाहिँ हलो थियो भने अब हामी चाहिँ एकीकृत भइसकेपछि हाम्रो चुनाव चिन्ह चाहिँ हलो राखौँ भन्ने कुरा उहाँले राख्नु भएको थियो। त्यो विषयलाई उहाँले चाहिँ रुचाउनु भएन, बरु उहाँ नै जानुहोस् भन्ने मनसायबाट उहाँलाई नै निकाल्ने काममा चाहिँ उहाँ अग्रसर देखिनुभयो। अब यस्तै प्रकारबाट पछिल्लो चरणमा चाहिँ हामी आयौँ। फेरि आइसकेपछि चाहिँ जो अहिले उहाँले विभिन्न मिटिङहरूमा, केन्द्रीय समितिको बैठक पनि अरू सार्वजनिक कार्यक्रममा पनि उहाँले आफूलाई आत्मालोचना गर्न थाल्नु भएको छ कि प्रचण्डको नेतृत्वमा हामी सरकारमा जानु गम्भीर भुल थियो भनेर त भन्नुभएको छ है। तर त्यसभन्दा पछाडि पनि सरकारमा गयौँ, त्यो भुल त भयो, स्वीकार्नुभयो। तर त्योभन्दा पछाडि जब वार्ता टोलीमा म नै थिएँ कि शेरबहादुरजीको नेतृत्वको चाहिँ जुन सरकारमा सहभागी हुनुको निमित्त हामीहरू सुरुमै गयौँ।
ढिलो गरी जानुभयो तपाईँहरू,
सुरुमा जाँदाखेरि के भयो भन्दाखेरि उहाँहरूको प्रस्ताव एक सूत्रीय प्रस्ताव आयो, हाम्रा कुराहरू राख्यो। त्यहाँ चाहिँ विमलेन्द्र निधि हुनुहुन्थ्यो, त्यहाँ ज्ञानेन्द्र बहादुर कार्की र यतातिरबाट चाहिँ हाम्रो महराजी है, वर्षमान पुन, म, हामी यो जयन्त छन्, हामी त्यो पार्टीको चाहिँ वार्ता टोलीमा थियौँ। र उहाँहरूले के भन्नु भने अब सबै कुरो ठिक छ, सरकारमा तपाईँहरू सहभागी हुने, चारवटा मन्त्रालय तपाईँहरूलाई दिने, तर कमल थापालाई हुँदैन, उप प्रधानमन्त्री हुँदैन, चारवटा मन्त्री आउनुहोस् भनेर भन्दाखेरि अब मैले नै डिफेन्स गरेको हो त्यहाँ, किनभने हामीसँग छैटौँ हैसियत भएको दल त्यति बेलाको तात्कालीन रूपमा चाहिँ विजयजी उप प्रधानमन्त्री सहित तिनवटा मन्त्रालयको नेतृत्व गरिसक्नु भएको थियो भने अब हामी चौथो हैसियत भएको दल सरकारमा सहभागी हुँदाखेरि कमल थापा बाहेक जाँदाखेरि कमल थापा को चाहिँ मानमर्दन हुने भयो। कमल थापाको मानमर्दन हुनु भनेको चाहिँ पार्टीको चाहिँ घोर अब्जेक्सन हुने भयो पार्टीलाई, जनताले पनि देख्ने भयो कि ए कमल थापा चाहिँ गलत रहेछ, त्यसो हुँदाखेरि उसलाई छुट्याएर गयो भन्ने चाहिँ त्यो किसिमको मेसेज जाने भएको हुँदाखेरि हामी आउँछौँ भने कमल थापाको नेतृत्वमा आउँछौँ, हामी आउँदैनौँ भने सरकारमा सहभागी हुँदैनौँ। यसरी अडान लिने मान्छे मै हुँ। त्यसमा हामी सहभागी भएनौँ, उनीहरूले उप प्रधानमन्त्री दिन चाहेनन्, हामी सहभागी भएनौँ। त्यस दिन पछाडिको यो जब निर्वाचन नजिक आयो, निर्वाचन नजिक आइसकेपछि फेरि वार्ता टोलीमा उहाँले मलाई नै राख्नुभयो, त लु अब एमालेसँग तपाईँ वार्ता गर्नुहोस्, अब मिलेर जाने चुनावमा भनेर भनेपछि उहाँहरूले 5 भन्दा 6वटा सिट पनि दिने कुरा गर्नु भएन। तपाईँहरू आउने भए आउनुहोस्, 6वटा सिट हामी दिन्छौँ, होइन भने तपाईँहरूलाई हुँदैन भनेर भनेपछि त्योभन्दा अगाडि निकै लचकता राख्नुभएको थियो। हामीलाई सँगै लिएर जाने कुरामा उहाँहरूले धेरैपल्ट उहाँहरूसँगको उठ बस वार्ताको विषयमा चाहिँ म निकै उत्साहित थिएँ, उहाँहरूको रेस्पोन्स अर्कै थियो। तर त्यो बेलामा किन उहाँहरू चाहिँ अलिकति हामीसँग हाम्रो कुराहरूमा ओझेलमा परिरहेछ भन्दाखेरि दुईवटा ठुला शक्तिहरू चाहिँ मिलेर चुनावपछि चाहिँ एकीकरण गर्ने उद्देश्यबाट उहाँहरू एक ठाउँमा आउँदै हुनुहुँदो रहेछ। त्यो भइसकेपछि हाम्रो आवश्यकता परेन र पनि तपाईँहरू आउनुहुन्छ भने 5वटा दिने भनेर भनेपछि पहिले त्यही कुरो कमलजीलाई भने, यसो यसो छ उनीहरूको, हाम्रो चाहिँ त्यति ठुलो रेस्पोन्स त गरेनन्, के गर्ने भनेर भनेपछि त्यसो भए काङ्ग्रेसमा गर्नुहोस् भनेर उहाँले मलाई काङ्ग्रेसमा फेरि जिम्मा लाउनु भयो वार्ता गर्नु।
अब काङ्ग्रेसमा जाँदाखेरि चाहिँ अब त्यति बेला प्राविधिक एउटा समस्या थियो। के समस्या थियो त भन्दा तात्कालीन अब त्यो 29 गते 28 गतेदेखि हाउस विघटन हुँदै थियो। त्योभन्दा अगाडि चाहिँ जब सरकारबाट चाहिँ को समर्थन चाहिँ कायमै राखेर माओवादीले चाहिँ एमालेसँग सहकार्य गरिसकेको थियो। त त्यो बेलामा हाम्रो चाहिँ निर्णायक मत थियो। यदि हामीले एमालेलाई समर्थन गरे उसको बहुमत हुने, काङ्ग्रेसलाई बहुमत के अरे समर्थन गरे काङ्ग्रेसको बहुमत हुने। यो स्थितिमा हाम्रो निर्णायक मत भएको हुँदा उहाँहरूले के गर्नु, हामीले जे भने पनि अब उहाँहरूले त हुन्छ भन्ने हुनुभयो। हिजो कमल थापालाई चाहिँ उप प्रधानमन्त्री हामी दिन सक्दैनौँ, उहाँको चाहिँ विगतको इतिहासले अब हामी उहाँलाई चाहिँ राख्न सक्दैनौँ भनेर भन्नेहरू अब रातो कार्पेट ओछ्याउनु भयो उहाँहरूले। अझ गृह पनि दिएको थियो, गृह या चाहिँ तपाईँको चाहिँ गृह नदिने हो भने परराष्ट्र उहाँको निमित्त उपयुक्त हो भनेर चाहिँ त्यो ढङ्गको पनि उनीहरूले माइन्ड मेकअप गरेर मलाई चाहिँ भने। त त्यसरी चाहिँ यो परिस्थितिमा
तर उहाँ त भने दिने मान्छेले दिँदाखेरि उहाँले लिनु भएन त्यो मन्त्रालय, किन लिनु भएन त?
उहाँलाई त्यति बेर नलिएको होइन। काङ्ग्रेसले के गर्यो भनेदेखि हामीलाई चाहिँ अब जुन सिन्दुर लगाइदियो होइन, सिन्दुर लगाइसकेपछि हामी काङ्ग्रेसका भइसक्यौँ। अब बिहा गरेपछि एउटा कसैको सिन्दुर लगाएपछि त सिद्धियो नि त, फेरि म त्यो सिन्दुर पुछेर अर्कोतिर जाँदाखेरि त चरित्रमा शङ्का हुने भयो, हाम्रो बाध्यता भयो। त ऊ पनि हाउस पनि विघटन भइसकेको छ, अब विघटन भइसकेको छ, विघटन हुने स्थितिमा छ। अब हामी फेरि यो कुरो मिलेन भनेर उता जाँदाखेरि त हामी त दुई कौडीको पनि नहुने भयौँ, खोटा सिक्का। त्यसले गर्दा हाम्रो बाध्यता थियो, उहाँहरूले दिनु भएन गृह प्रधानमन्त्री राख्नुहुन्छ भने परराष्ट्र दिएको थियो, उहाँले लिन चाहनु भएन परराष्ट्र है। अब उहाँको रोजाइ ऊर्जै भयो, ऊर्जै भइसकेपछि ल ठिक छ यही अनुसारबाट गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ हामीले भनेको चारवटा मन्त्रालय उहाँहरूले दिन मन्जुर गर्नुभयो है। र त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि प्रचण्डको नेतृत्वमा जानु गम्भीर त्रुटि थियो भने यो अहिलेको नेतृत्वमा पनि उहाँले जानु त गम्भीर त्रुटि नै थियो होला नि त। उहाँ बाहेक अरूलाई पनि पठाउन सक्नुहुन्थ्यो, उहाँ नै किन जानुपर्ने भन्ने प्रश्न पनि छ नि त।
यो पार्टीको पर्फर्मेन्सको समीक्षाका सन्दर्भमा यो सन्दर्भ म फेरि जोडुला। मैले चाहिँ यो जुन पछिल्लो घटना तपाईँले त्यसका बारेमा धेरै ठाउँमा बोली पनि सक्नु भएको छ होइन, केही जस्तो यस्तो कुरा जुन चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट बिदा गरियो अथवा तपाईँलाई चाहिँ हठात निकालियो भनेर तपाईँले भन्नुभयो, अन्याय भयो भनेर पनि तपाईँले भन्नुभयो नि, त त्यो कुरा चाहिँ अरू थुप्रै मान्छे आश्चर्य परे, म मात्रै होइन भनेर भन्नुभएको छ।
हजुर
तपाईँ आफूलाई चाहिँ जानकारी होला नि कमल थापाले तपाईँलाई किन निकाल्नुभयो भनेर, तपाईँले त्यस्तो के गर्नुभयो?
होइन, मैले चाहिँ अब
तपाईँको र उहाँको बिचमा कहाँनिर कुरा मिलेन, तपाईँलाई चाहिँ मन्त्री पदबाट बर्खास्त गरियो।
त्यो अब एउटा उहाँको र मेरो विवाद भएको भनेको एउटै कुरामा हो। हेर्नुहोस् अघि अब यो विषय चाहिँ नै मेरो लामो, अघि मैले भनिहालेँ, लामो सहयात्रामा हामी दुईजना हिँडेका हौँ। उहाँका यस किसिमका कतिपय कमी कमजोरीहरूलाई मैले कहिले पनि कोट्याउन चाहिनँ र जसरी मैले अहिले कोट्याउनुको निमित्त उहाँले विवश र बाध्य बनाउनु भएको छ, म आफू त दुःखी छँदै नै छु। एउटा मित्रको विषयमा सबै कुराको ढाकछोप गर्ने मान्छे आज
त तपाईँलाई नै त्यहाँबाट निकालेपछि तपाईँ ढाकछोप गर्नुपर्ने कुनै कारणै भएन नि अब।
अब होइन ढाकछोप नगर भन्ने उहाँको निर्देशन भयो क्या मलाई। अहिले मलाई हटाउनु भनेको मतलब त उहाँलाई चाहिँ म यो राजा उहाँले छोडेको छैन भन्थे, हिन्दू धर्म छोडेको छैन, बेचेको छैन भन्थे, यो गलत हो, हाम्रो नेतृत्वलाई कमजोर बनाउने यो देशी विदेशीको चाहिँ यो षड्यन्त्र हो भन्थे।
त तपाईँलाई त
अब त्यो चाहिँ नै यो नभन्नुहोस् तपाईँले भन्ने कुरा त होला मलाई निकालेपछि त होइन। र बेला बेलामा चर्चा हुन्थ्यो तपाईँको के भने उसले राजा पनि छोड्यो, त्यस अभियोगमा 10 जना सांसदहरू राजाका नजिक भएकाहरूले बाहिर निक्लिए, जसको कारणले गर्दा पार्टी विभाजन गर्नुको निमित्त सङ्ख्या पुग्यो है। त्यसको दोष पनि कमलजीलाई नै दिए। किन के दिए त भन्दा उहाँ चाहिँ नै राजाको कुराहरू चाहिँ उहाँले छोड्नुभयो भनेर भने। अब के के अभियोग लगाए त भन्दाखेरि चाहिँ गत राजाको जन्मोत्सवमा उहाँले बहिष्कार गर्नुभयो भने है। अब त्यो बहिष्कार हो कि वा इच्छाले नगएको हो कि के हो त्यो त उहाँले जान्ने कुरो हो। तर बाहिर मान्छेले हेर्दाखेरि त देखियो नि त, मिडियाहरू ती छन् सधैँभरि जाने कमल थापा राजाको शुभ जन्मोत्सवमा यसपालिको शुभ जन्मोत्सवमा किन गएन भन्ने प्रश्न त निक्लियो। त्यो विषयको पनि जस्टिफाई हुन सकेन है। र दोस्रो कुरो चाहिँ हिन्दुत्वको विषयको प्रश्नहरू आयो। धेरै कुराहरू कमल थापाले विगत
होइन, तपाईँ त लास्ट डेसम्म तपाईँ त्यो कुरा सबै कुराको ढाकछोप तपाईँले तपाईँको भाषा है फेरि ढाकछोप गरि नै राख्नु भएको थियो।
हजुर
यदि ढाकछोपै हो भने, यदि असत्य नै हो भने म त्यसमा फेरि आउनेछु। तर तपाईँलाई चाहिँ मन्त्री पदबाट निकाल्ने कुरा चाहिँ यी राजनैतिक एजेन्डा हुन् र?
राजनीतिक एजेन्डामा के विमति हाम्रो हो, तर त्यो विमति नै यसबाट निक्लिनुपर्ने आधार होइन होइन।
कारण के हो? तपाईँले त अरब अरबको घोटालाको सन्दर्भ बाहिर ल्याउनु भएको छ,
अब मैले उहाँले देखाउँदाखेरि क्याबिनेटको सन्दर्भको कुरा गर्नुभएको छ है। क्याबिनेटमा मलाई त्यो प्रजातान्त्रिक मूल्य मान्यताको आधारबाट त्यो बहस सरकारको एउटा उच्च स्तरको बैठकमा मन्त्रीले आफ्नो मन्त्रालयको विषयमा चाहिँ त्यहाँ भएका समस्या त राख्ने थलो त्यही होला नि त। त्यो ठाउँमा आफ्नो प्रस्तुति गर्दाखेरि कारवाही हुन्छ, कारवाही हुने भए त त्यहाँ एउटा मन्त्री पनि बाँकी रहँदैन, उहाँ नै पनि बाँकी रहनुहुन्न, किनभने उहाँहरूले चाहिँ क्याबिनेटमा बस्ने जुन किसिमको प्रस्तुति हुन्छ, जुन शिष्टता हुन्छ, जुन मर्यादा हुन्छ, त्यो सबै कुरा नागेर उहाँले त्यहाँ प्रस्तुत हुनुभयो है।
जस्तो के भन्नुभएको थियो, के भएको थियो त्यो घटना सुनाउनुहोस् त, के भयो त्यसमा, विवाद के भएको थियो?
जस्तो अब भन्नुहोस् न, अब विवाद यति मात्रै भएको थियो कि त्यो मैले धेरैवटा मिडियाहरूमा यो भनिसकेको छु, मन्त्रालयका सचिवहरूले टेरेनन्, यो नटेर्नुको पछाडि चाहिँ मुख्य सचिवको पनि यसमा चाहिँ हात रहेको छ, निर्देशन भएको छ भन्ने खालको आशंका त्यहाँ आयो, चर्चा भयो।
मन्त्रालयका सचिवहरूले टेरेनन् भनेर
मुख्य सचिवले यो गलत हो भनेर आफ्नो स्पष्टीकरण दिनुभयो। दिइसकेपछि चाहिँ प्रधानमन्त्रीले मलाई इसारा गर्नुभयो, मेरो पनि बोल्ने पालो हो, मैले पनि हात उठाएको थिएँ, अरू सबै मन्त्रीहरूले मुख्य सचिवले बोल्नुभन्दा अगाडि बोल्नुभयो।
ए
मैले त्यसभन्दा पछाडि प्रधानमन्त्रीले मलाई इसारा गरेपछि मैले पनि बोलेँ। मैले बोल्दा के भने सम्माननीय प्रधानमन्त्रीज्यू कि अहिले जति मन्त्रीज्यूहरूले चाहिँ जुन सचिवहरूको असहयोगको कुराहरू भएको छ गर्नुभयो, त्यस्तै मेरो सहरी विकास मन्त्रालयमा पनि
असहयोग भएको छ,
त्योबाट अछुतो चाहिँ म रहन सकिनँ, सचिवको सहयोग छैन, यति मात्रै भनेको मैले एउटा। दोस्रो कुरा, यदि आजको यो बहस असहयोग गर्ने सचिवहरूलाई परिवर्तन गर्ने उद्देश्य हो भने, मैले त्यसरी भनेको छु, उद्देश्य नै हो भने है, मेरो मन्त्रालयको सचिवको त 2 वर्ष भुक्तान भइसकेको छ, प्रत्येक 2 वर्षमा त मापदण्ड पुग्छ, त्यसलाई त सरुवा गर्नुपर्छ होइन, सरुवा गर्ने सरकारले बनाएको मापदण्ड छ। त त्यो ठाउँमा चाहिँ लानको निमित्त उपयुक्त पात्र त्यही मन्त्रालयको विषयमा चाहिँ पिएचडी गरेको पात्र छ हामीसँग, त्यो लग्यो भनेदेखि त्यो मन्त्रालयकोलाई अगाडि बढाउनको निमित्त चाहिँ मद्दत पुग्ला है। मैले यति मात्रै भने, योभन्दा कारवाही हुन्छ। उहाँले भन्नुभयो तपाईँ सचिवसँग मिलेर जाने काम गर्ने भए गर्नुहोस्, होइन भने तपाईँ राजीनामा ल्याउनुहोस्, अहिले स्वीकृत गरिदिन्छु भनेर भन्ने त्यो हैसियत, त्यो कमल थापाले त्यो हैसियत कसरी
कसले भन्यो? ए भने मन्त्रीको राजीनामा उहाँले स्वीकृत गर्नुहुन्छ र?
आयो? मैले त्यही नबुझेको। अब त्यहाँ प्रधानमन्त्री शेरबहादुरजी हो कि कमल थापा हो कि त्यो छुट्याउनै गाह्रो हो,
अनि प्रधानमन्त्रीले के भन्नु भएन? स्वीकृत गर्ने तपाईँले होइन भन्नु भएन?
त्यो केही पनि भन्नु भएन। त्यसो हुँदाखेरि चाहिँ नि अब यो एउटा आश्चर्य नै भएको छ क्याबिनेटमा, सायद यो एउटा इतिहासै ब्रेक गर्यो होला त त्यसले जस्तो लाग्छ मलाई है। उहाँको प्रस्तुति पनि प्रजातन्त्र सम्मत छैन।
के थियो
उहाँको यही भने नि मैले, यो एउटा शिष्टता हुन्छ, एउटा चाहिँ मर्यादा हुन्छ, प्रस्तुतिमा चाहिँ एउटा अनुशासन हुन्छ, त्यो क्याबिनेट हो, उप प्रधानमन्त्रीको हैसियतले उहाँ बोल्नुपर्छ, सबैले आफ्नो मन्त्रीको हैसियतले बोल्छन्, त्यो त मर्यादा छ नि त, एउटा शिष्टता छ नि त क्याबिनेट। त्यो नाग्यो भने त्यसलाई कारवाही हुँदैन। मैले त्यति मन्त्रालयको विषय गर्दाखेरि चाहिँ कारवाही हुने, त्यो शिष्टता नागेर प्रस्तुत हुँदाखेरि उहाँलाई कारवाही हुने कि नहुने? मूल प्रश्न त यो। त्यसो हुँदाखेरि मलाई के विश्वास छ भने त्यो एउटा देखाउने दाँत मात्रै हो, त्यस आधारबाट म कारवाही परेको होइन है।
घटना के रहेछ भने त्यसको घटना के रहेछ, भित्री घटना के रहेछ त खास
अब भित्री कुरो के हो, अब मैले यो कुरा धेरै सार्वजनिक गरिसकेको छु होइन।
गर्नुहोस् न त, के भयो त फेरि?
अब होइन, मैले चाहिँ अब त्यो विषय त एउटा तपाईँको जस्टिफाई त के हुन्छ भने म त्यहाँबाट तुरुन्तै हटेँ, हट्ने बित्तिकै उहाँ चाहिँ त्यो मसी सुक्न नपाइकन उहाँ सहरी विकास मन्त्रालयमा हाजिर हुनुभयो, बहाली हुनुभयो, आफै हुनुभयो।
भने सहरी विकास मन्त्री आफै हुनुभयो
उहाँको नियत सफा थियो भने र उहाँ यो विवादभन्दा उहाँ माथि हुनुहुन्थ्यो, साँच्चै नै एउटा मुलुकलाई चाहिँ मेरो नै गल्तीको कारणले गर्दाखेरि उहाँलाई मलाई हटाएको थियो भने त्यहाँ जयन्त चन्द पनि हुनुहुन्थ्यो मन्त्री, विकास के अरे विक्रम थापा पनि हुनुहुन्थ्यो, कसैलाई पनि जिम्मेवारी दिन सक्नुहुन्थ्यो नि त। त्यहाँ अर्को राज्यमन्त्री पनि हुनुहुन्थ्यो, उसैलाई पनि दिन सक्नुहुन्थ्यो।
अथवा
उहाँ किन गएको? यो मेरो प्रश्न होइन, यो सम्पूर्ण नेपालीहरूको यो प्रश्न छ अहिले। त्यो प्रश्नको जस्टिफाई उहाँले गर्न सक्नु पर्दैन।
उहाँ किन जानुभएको रहेछ खास? तपाईँलाई के लाग्छ?
त्यही त
किनभने तपाईँले त्यो मन्त्रालय त चलाउनु भयो नि त केही समय त, अनि समय चलाउँदा
मैले चलाएँ। अब मैले देखेको मन्त्रालय भन्नुहुन्छ भने महेन्द्रजी, त्यो मन्त्रालय एउटा चाहिँ प्राविधिक मन्त्रालय हो, त्यो विकासे मन्त्रालय हो है। त्यहाँ ठुला ठुला योजनाहरू छन् है, खरबौँको योजना छ त्यो मन्त्रालयमा। किन तपाईँको सडक त्यहीँ छ है, तपाईँको सहर मेगा सिटीदेखि लिएर चाहिँ स्मार्ट सिटी, सेटेलाइट सिटी, नगर चाहिँ नयाँ के अरे नगरको विकास, चक्रपथ, बाह्य चक्रपथ, र अनि सम्पूर्ण भवनहरू सिंहदरबारदेखि लिएर अधिराज्यभरिका भवन निर्माण गर्ने दायित्व त्यसैको हो। अहिले तपाईँको सातै प्रदेशमा जुन किसिमको संरचना तयार गर्नुपर्छ, हामीले व्यवस्था गर्नुपर्छ, त्यो सबै सहरी विकास मन्त्रालयको जिम्मेवारी हो। त्यो खरबौँको छ है। अब तपाईँको यसपालिको हामीले क्यालकुलेसन गरेर निकाल्दाखेरि 7वटा प्रदेशको मात्रै यो संरचना बनाउनलाई मात्रै पनि 16 खरब रुपियाँ लाग्छ है। भनेपछि हेडक्वार्टरहरू, मन्त्रीको, मुख्यमन्त्रीको बस्ने ठाउँ, के अरे प्रदेश सभाको चाहिँ सञ्चालन गर्ने ठाउँ, सभामुखको, उपसभामुखको, मन्त्रीहरूको, चाहिँ प्रदेश प्रमुखको बस्ने, यो सबै व्यवस्थापन गर्नको लागि 16 खरबभन्दा बेसी पैसा लाग्छ।
हेडक्वार्टरहरू बनाउनलाई
त्यत्रो त्यो त एउटा ऊ मात्रै भयो, अरू सम्पूर्ण सबै संरचना नै सहरी विकास मन्त्रालयको। त मैले हट्नुपर्ने तात्विक उ थियो भने त मलाई प्रुफ हुन्थ्यो होला, यो कारणले गर्दाखेरि यो गल्ती गरौँ, त्यो मिटिङमा बोलाइन्थ्यो होला, मलाई स्पष्टीकरण सोधिन्थ्यो होला होइन। र कमसेकम प्रधानमन्त्रीजी म हुँ भन्ने कुरो शेरबहादुरजी हो भनेदेखि उसले पनि मलाई सोध्नु पर्थ्यो होला, उहाँले पनि सोध्नु भएन, मलाई दबाब आयो मात्रै भन्नुभयो मलाई है। त यदि दिलनाथ गिरीलाई अहिले हटाउनु भए हटाउनुहोस्, होइन भने हामी सामूहिक राजीनामा गरिदिन्छौँ भनेर भन्नुभयो अरे। त्यसले गर्दा शेरबहादुरजीले मलाई मैले सकिनँ भनेर भन्नुभयो। त त्यत्रो ठुलो लडाइँ गरेर रातारात गरेर सहरी विकास मन्त्रालयमा जाने उद्देश्य के हो त? त यहाँहरू जस्तो प्रबुद्ध पत्रकारहरूले खोज्नु पऱ्यो नि त्यो विषय त।
तपाईँलाई जानकारी भएको मान्छे बताइदिनुहोस् न, तपाईँको के लिनु दिनु छ र अब
होइन, मलाई जानकारी भन्दा पनि मैले भनिहालेँ यति व्यापक चाहिँ ऊ छ त्यहाँ है।
यति योजनाहरूमा तपाईँको लिनु दिनु हुने सम्भावना छ भन्नुभयो
मैले यति मात्रै कुरो के भने कानुनभन्दा विपरीत कुनै पनि काम म गर्दिनँ भनेर भने।
भने त्यत्रो जुन ठेक्कापट्टाको ठुलो निर्माणको जुन कुरा छ त्यहाँ होइन, त त्यसमा चाहिँ तपाईँले पनि त काम गर्नुभयो होइन, तपाईँले चाहिँ त्यसो गर्नु भएन?
हजुर, मैले एउटा काम त्यहाँ चाहिँ एउटा उजुर आयो मकहाँ है, र त्यो उजुर आउँदाखेरि चाहिँ लगभग 2-2.5 अरबको चाहिँ प्रोजेक्ट थियो भवनको चाहिँ निर्माण गर्ने। त्यसमा तपाईँको के गरेको रहेछ भनेदेखि चाहिँ सेटिङबाट चाहिँ गरेको रहेछ। उजुर आयो, अख्तियारमा पनि गएको छ, मन्त्री परिषदमा पनि गएको छ, मलाई पनि आयो। मैले के भएको हो यो प्रतिस्पर्धा कसरी गर्नुभयो भनेर मैले सबै सोधेँ। प्रतिस्पर्धा त हुँदो रहेछ त्यहाँ त, सेटिङ गर्ने तिन ठाला मात्रै चाहिँ त्यो यस्तो काम नगर्नुहोस्, यो तुरुन्तै क्यान्सल गरेर प्रतिस्पर्धा गर्नुहोस्। मैले भनेको त्यही हो। त्यो गल्ती गरेँ कि ठिक गरेँ?
के काम थियो बताइदिनुहोस् न।
भवन निर्माण थियो, काठमाडौँभित्रको हो, लोकसेवाको बिल्डिङ थियो है।
यहीँ काठमाडौँभित्रको
त्यसले गर्दाखेरि मैले
कति कति त्यसको कति रकम बराबरको थियो त्यो?
लगभग चाहिँ 2-2.5 अरब यस्तै हुनुपर्छ थियो होइन। त्यसो हुँदाखेरि चाहिँ मैले जहिले पनि के भने कानुन सम्मत रूपमा, नियम सम्मत रूपमा म काम गर्छु र काम गर्ने मैले
तपाईँले मन्त्रीमण्डलमा अथवा क्याबिनेटको बैठकमा चाहिँ सचिवले असहयोग गरिरहेको जुन सन्दर्भ जोड्नुभयो नि, भने चाहिँ तपाईँ त्यो मन्त्रालयको मन्त्री भए पनि स्वभावतः राप्रपाले लिएका मन्त्रालयको मेन चाहिँ रेखदेख अथवा त्यसको चाहिँ खास निर्णायक भूमिका चाहिँ कमल थापाजीकै थियो क्या? किनभने ती सचिवहरू तपाईँसँग छलफल गर्नुभन्दा पनि उहाँसँग गएर छलफल गर्दा रहेछ नि क्या?
हो उहाँसँगै छलफल गर्ने, राज्यमन्त्री हुनुहुन्छ, राज्यमन्त्रीसँग गर्ने, मसँग गर्नु दिन्थेँ।
ए तपाईँलाई बाइपास गरेर हिँड्ने?
अब तपाईँको एउटा उदाहरण म दिन्छु तपाईँलाई।
ए भने त तपाईँ त त्यहाँ थपना गरिएको मन्त्री जस्तो मात्र रहेछ।
होइन, अब तपाईँहरूलाई
खासमा मन्त्री त अब तपाईँको उहाँ नै हुनुहुँदो रहेछ, किनभने सचिवले उहाँबाट सल्लाह लिएर काम गर्ने।
जस्टी हो, अब हो कि होइन भन्ने विषयमा तपाईँ अब यो तपाईँहरू आफै विश्लेषण गर्नुहोस् कि मलाई उहाँले चाहिँ नि चुनावभन्दा अगाडि, पहिलो चुनावभन्दा अगाडि म विराटनगर र सुनसरीको जिम्मा उहाँले मलाई दिनुभयो अनुगमन गर्ने भनेर म त्यहाँ गएँ।
के अनुगमन? पार्टीको अनुगमन,
होइन, चुनावको विषयमा चाहिँ पार्टीको अनुगमन।
पार्टीको तर्फबाट चुनावी अनुगमन
अब त्यो गर्ने क्रममा म जाँदाखेरि चाहिँ नि अब तपाईँको त्यही बेलामा यहाँ एउटा डिजी खाली भएछ होइन, मेरो मन्त्रालयको।
तपाईँको मन्त्रालयको
त्यो डिजी खाली भइसकेपछि चाहिँ नि मलाई चाहिँ मेरो राज्य मन्त्रीजीले टेलिफोन गर्नुभयो। यो 8 गतेको कुरो हो होइन, 10 गते मेरो चुनाव छ सङ्खुवासभामा।
सङ्खुवासभामा।
त्यसो हुँदाखेरि दाइ यो डिजी खाली भयो, यसलाई त नियुक्ति गर्नुपर्ने भयो भने ठिकै छ, अब खाली भयो भनेदेखि चाहिँ 11 गते म फर्किन्छु, त्यस दिन पछाडि गरौँला भने हुन्छ भनेर भने। त्यसको लगत्तैपछि सचिवको पनि टेलिफोन आयो होइन, होइन म त त्यो 11 गते त हुन्न, विदेश जान्छु, अहिले नै गर्नुपर्छ भन्ने कुराहरू भयो र अहिले त म आउन सक्दिनँ, मैले राज्यमन्त्रीलाई भनेको छु, 11 पछि त फर्केर आउला, निमित्त दिनुहोस् कसैलाई, सिनियर सहसचिवलाई भन्ने कुराहरू यही भयो होइन। त त्यसपछि चाहिँ नि अब अध्यक्षज्यूले मलाई फेरि टेलिफोन आयो, होइन तपाईँलाई म ती फाइल पठाइदिन्छु, ती सदर गरेर पठाइदिनुहोस् भनेर भन्नुभयो। हुन्छ भने मैले त म फर्केर जाँदाखेरि आकाशै झर्ने त थिएन होला,
ए भने सहरी विकास मन्त्रालयको फाइल चाहिँ तपाईँको उप प्रधानमन्त्रीले पठाउने कुरो भयो,
होइन उही विराटनगरमा फाइल गयो, ओ पार्टी अध्यक्षले पठाउनु भयो है।
तपाईँको पार्टी अध्यक्षले पठाउनु भयो। तपाईँको मन्त्रालयमा त्यत्रो चासो किन?
त्यो त उहाँलाई सोध्नु पऱ्यो नि, मैले त थाहा भएन कि, मैले त उहाँलाई जे आदेश दिनुभयो त्यही माने।
ए तपाईँ विराटनगरै बसेर होटलमा त्यो
होटलमा बसेर मैले सदर गरिदिएँ। त्यसदेखि पछाडि आइसकेपछि चाहिँ यो मलाई हटाउने कुराको चाहिँ भित्री गाईगुई मैले सुनेको थिएँ। अब यो मान्छेले चाहिँ कन्फिडेन्सियल भएन भन्ने कुराहरू चाहिँ उनीहरूका वरिपरिका मान्छेहरूले गर्ने काम थियो, सचिवले टोटली असहयोग गर्ने र यिनै परिस्थितिहरू भएका थिए। त्यसको रहस्य के हो, त्यो किन त्यस्तो गरेको होला, त्यो गर्नुपर्ने के आवश्यकता होला भन्ने विषयमा चाहिँ अब यो अनुसन्धानकर्ताको हातमा छ यो। अब मैले चाहिँ यति मात्रै हो मैले बुझेको, के छ त्यसपछिको रहस्य पनि मलाई थाहा छैन, त्योभन्दा अगाडिको पनि थाहा छैन।
ए मन्त्री भए पनि मन्त्रीको रस केही पाउनु भएन तपाईँले त्यहाँभित्र बसेर, रस जति सबै उतै जाँदो रहेछ।
मन्त्रीको रसभन्दा पनि मैले त्यहाँ बसुन्जेलसम्म इमान्दारीपूर्वक एउटा चाहिँ महत्त्वपूर्ण कामहरू जति दिनसम्म बसिन्छ एउटा गरौँ भन्ने पक्षमा म थिएँ। मैले जस्तो त्यहाँ
तर सुन्नु न, महत्त्वपूर्ण काम त सबै तपाईँको पार्टी अध्यक्षसँग तपाईँको मन्त्रालयका सचिवले छलफल गरेर, राज्यमन्त्री र सचिवबीच छलफल भएर के अरे पार्टी अध्यक्षसँगको कन्फिडेन्सका आधारमा तपाईँ त साइन गर्ने ठाउँमा हुनुहुन्थ्यो।
मैले
अनि तपाईँ देशका लागि के राम्रो, तपाईँले सोचेको के राम्रो गर्न सक्नुहुन्थ्यो र?
होइन, मैले एउटा कुरो भनेको थिएँ, हेर्नुहोस् मलाई
तपाईँ त चाहँदै तपाईँले कुन मान्छे बेटर छ भन्ने निर्णय नगर्दै, छलफल नगर्दै तपाईँको होटलमा बसेर उहाँहरूले भने मान्छेको सदर गर्नुभयो।
होइन, अब पार्टी भनेको सदर नगर्दाखेरि त तपाईँलाई विगतको इतिहास सबै मैले बताइसकेँ होइन, सबैको पीडाहरू त्यही छ, पार्टी खुम्चिएर जिरोमा पुग्यो र पनि मलाई चिन्ता छैन, पीडै छैन।
म आउँछु फेरि त्यसमा आउँछु, खालि तपाईँ त्यहाँ मन्त्रालयभित्रको कुरा गर्न।
त्यसो हुँदाखेरि मैले के भनेको थिएँ भनेदेखि चाहिँ नि मैले दुईवटा काम हेरेको थिएँ त्यहाँ महत्त्वपूर्ण।
तर मान्छेहरू त के भन्छन् भने जस्तो तपाईँले जुन सचिव ल्याउन खोज्नुभयो, अहिलेको जो सचिव त्यहाँ हुनुहुन्छ उहाँ चाहिँ करियरमा ब्रिलियन्ट मान्छे, एकदमै राम्रो मान्छे, उहाँलाई चाहिँ तपाईँ अन्याय गर्न खोज्दै हुनुहुन्थ्यो। हठात एउटा चाहिँ काम गरिरहेको मान्छेलाई निकालेर आफू निकटको मान्छेलाई ल्याएर जुन तपाईँले जुन अरबौँको बजेटको जुन सन्दर्भ गर्नुभयो त्यो बजेटमा तपाईँको चाहिँ गिद्धे नजर थियो, त त्यसबाट त्यसलाई रोकेर बरु मुलुकको राजस्व बचाइयो पो भन्छन् मान्छेहरू।
अब
तपाईँले चाहिँ गलत गर्न खोज्दै हुनुहुन्थ्यो भने
त्यो आरोप लाउनेले आरोप लगाउला नि, किनभने ओह्रालो लागेको मृगलाई बोकाले पनि खेद्छ भने हुन्छ होइन, अहिले त त्यही स्थिति होला। मैले यहाँलाई भनिहालेँ कि त्यो मन्त्रालयमा मैले जाँदा जाँदै दुईवटा काम गर्न खोजेको थिएँ।
उहाँको ट्विट पनि थियो भने तपाईँ मन्त्रीबाट निक्लेपछि तपाईँको मन्त्रालयका सचिवको ट्विट पनि थियो कि कोही राम्रो मान्छे कोही न कोही छ र त हामी यसरी सग्लो छौँ भने आफूमाथि अन्याय हुन खोजेको थियो, तपाईँको पार्टी अध्यक्षले उहाँलाई बचाइदियो भन्ने टाइपको ट्विट थियो उहाँको।
होइन, त्यो त उहाँहरूको त्यो चाहिँ योजनाबद्ध कार्यक्रम हो त्यो होइन। त्यो योजनाबद्ध कार्यक्रम भएको हुँदाखेरि त्यो अहिले त्यो विस्फोटक हुँदाखेरि त्यो देखिएको त्यो एउटा तरङ्गको एउटा पाटो मात्रै हो। तर मैले जो मान्छेलाई मैले यहाँलाई अघि पनि भने सचिव ल्याउनै पर्छ भन्ने मेरो प्रस्तावै होइन। त्यहाँ उठेको छलफलमा मात्रै मैले पनि मेरो पनि मन्त्रालयको चाहिँ गतिविधि यस्तो छ है भनेर जानकारी मात्रै गराएको। यदि परिवर्तनै गर्ने हो भने चाहिँ योग्य मान्छे पनि छ है हामीसँग, गर्ने हो कि होइन त्यो त अब क्याबिनेटले जान्ने कुरो।
तर अब गिरिजी, तपाईँको जुन बाहिर जनताको बिचमा देखाउने मिडियाको अगाडि भन्ने कुरा त एउटा भयो, तर भित्रको आन्तरिक जुन तपाईँको हैसियत थियो नि मन्त्रीको रूपमा, त त्यस्तो हैसियत हुँदा हुँदा तपाईँले त्यो हैसियत क्रस गरेर क्याबिनेटमा उहाँसँग छलफलै नगरी बहस गर्नु पनि त त्यो त उहाँको लागि त ठुलो अन्याय हुने कुरो भयो नि त।
हजुर, मैले एउटा कुरो चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो। म त्यस ढङ्गबाट मैले
किनभने सबै निर्णय त कमल थापाजी गर्नुहुँदो रहेछ।
त्योभन्दा अगाडि नै मैले कमल थापासँग यो विषयमा घरमा गएर छलफल पनि गरेको हो। छलफल गर्दाखेरि उहाँले चाहिँ त्यो विषय सुन्नै चाहनु भएन।
उहाँले के भन्नुभयो?
सुन्नै नचाहेपछि मैले त्यसलाई स्टप गरेँ है। त्यसदेखि पछाडि चाहिँ काम गर्ने वातावरण मन्त्रालयमा भएन, जो मैले यहाँलाई चाहिँ निवेदन गरिसकेँ।
हो,
निवेदन गरिसकेपछि त्यो मन्त्रालयमा बस्नु उपयुक्त छैन भन्ने मैले माइन्ड मेकअप गरेकै हो होइन। त्यसो हुँदाखेरि मैले चाहिँ फेरि दोहोऱ्याएर अध्यक्षलाई भन्नुभन्दा प्रसङ्गवश कुरो उठेपछि क्याबिनेटमा मैले चाहिँ कुरा राखेँ। त्यो कुरा उहाँको लागि असह्य भयो।
जुन कुरा उहाँको लागि असह्य भयो।
उहाँले चाहिँ एउटा प्रजातन्त्रमा त बोल्ने मन्त्रालयको जिम्मेवारी पाएको मन्त्रीले
तपाईँको पार्टीको नाम पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो है फेरि, जहाँ प्रजातन्त्रै नभएको प्रजातन्त्र पार्टी रहेछ क्या।
त्यो एउटा देखाउने होइन, देखाउने मात्रै रहेछ भन्ने कुरो त अहिले मलाई पनि त थाहा भयो।
होइन है, होइन मैले त भने त तपाईँलाई यो मान्छे असल मान्छे भनेर म लागेँ कमल थापालाई, उहाँ असल हुनुहुन्छ, उहाँको योग्यता छ, क्षमता छ, भोलिको
त्यतिन्जेल के गरेर बस्नु भएको थियो त तपाईँ? उहाँलाई अध्यक्ष मानेर ढाकछोप गरे। तपाईँ क्याबिनेटमा नजाउन्जेलसम्म चाहिँ उहाँ असलै हुनुहुन्थ्यो तपाईँको लागि।
होइन क्याबिनेटमा नजाउन्जेलसम्म मात्रै होइन, क्याबिनेटमा जाँदाखेरि पनि मैले उहाँको विषयमा म अघिल्लोचोटि पनि गएँ क्याबिनेटमा होइन, थोरै अब चाहिँ म अघिल्लो महिना पनि पर्यटन मन्त्री भएँ।
पहिला पनि थोरै थोरै महिना जानुभयो, पर्यटन मन्त्री हुनुभएको थियो क्यारे।
त्यो पर्यटन मन्त्री हुँदाखेरि पनि म मन्त्री त थिएँ होइन, है दुईचोटि भएँ नि त।
मन्त्री त तपाईँ हुनुभयो दुईचोटि, तर मन्त्रालय चलाउने सबै जिम्मा उहाँ त्यहीँ हुँदो रहेछ
त्यसो त्यो बेला चाहिँ नि उहाँको के थियो भने एउटा अदृश्य एउटा शक्ति उहाँले सञ्जाल हुन्थ्यो, त्यसैले चलाउँथ्यो।
त्यो मन्त्रालय चाहिँ।
उहाँको बाहेक अरू सबै त्यही हुन्थ्यो जो हामीसँग सम्बन्ध थियो होइन। ती सबै कुरासँग मेरो चाहिँ विमति हुँदाखेरि के हुन्थ्यो त भन्दाखेरि परिणाम यही हुन्थ्यो। मैले यो परिणाम भए होस् है भनेर मैले चाहिँ उहाँलाई पछिल्लो चरणमा मैले सोधिनँ। किन सोधिनँ भनेदेखि चाहिँ
तर स्वतन्त्र ढङ्गले एउटा पनि निर्णय गर्न पाउनु भएन नि तपाईँले।
छैन, त्यो कुनै पनि होइन, एउटा पनि निर्णय गर्नुभन्दा पनि सचिवले सहयोगै गर्दैन थियो, कसरी निर्णय गरेर टिप्पणी उठाउनुपर्छ सचिवले।
निरीह मन्त्री एउटा निमित्त मन्त्री के,
त्यो निरीह भएर, निरीह पनि निमित्त पनि त्यस्तो किसिमको हुनुभन्दा नहुनु बेस भन्ने उद्देश्यबाट मैले माइन्ड मेकअप गरेको हो होइन।
तपाईँसँग झन्डा छ, तपाईँको चाहिँ के भने मन्त्रीको पोर्टफोलियो छ, तपाईँसँग गार्ड छ, तर अधिकार केही पनि छैन।
है मैले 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 चाहेको भएदेखि त्यही झन्डा, त्यही गाडी, त्यही बाहिर देखाउने प्रतिष्ठालाई मैले लोभ गरेर गएको भए म अहिले पनि मन्त्री हुन्थेँ।
का लागि तपाईँ अर्को एक महिना रहन सक्नुहुन्थ्यो, अर्को एक महिना रहनुहुन्थ्यो।
अर्को एक महिना अब अझै पनि उहाँहरू के भन्दै हुनुहुन्छ भने
तपाईँ त अब तपाईँको हिसाबले भन्ने हो भने त तपाईँ मन्त्री भइहाल्नुभयो, अब त्यही तलब मात्रै खाने हो तपाईँ, अरू त्यहाँ मन्त्रीभित्रको जुन खास कुरा हुन्छ नि त्यो तपाईँले केही नपाएपछि एक महिना लम्बाइरहनु, एक महिना पहिल्यै भुपु हुनुमा तपाईँलाई कुनै अन्यथा त केही भएन नि,
हजुर हजुर होइन, मैले त त्यो मन्त्री हुँदाखेरि खास कुरा पनि बुझिनँ महेन्द्रजी है।
तपाईँलाई बुझ्नै दिएन।
मैले चाहिँ नि त्यो बुझ्न म अलिकति राम्रो काम गरेर जनताको जनभावना चाहना अनुसार काम गरौँ, पार्टीलाई अलिकति भत्ता माथि उठाइदिउँ र ए यो पार्टीमा पनि काम गर्ने मान्छेहरू रहेछन्, राष्ट्रको निमित्त चिन्तन गर्ने पनि रहेछन् भन्ने एउटा म्यासेज दिउँ भनेर म लागेको थिएँ।
तर दिलनाथजी जस्तो यसो त होइन नि भने चाहिँ आफू मन्त्री हुन्जेलसम्म खाने प्रयत्न गर्नुभयो अथवा आफूले खान नपाएपछि अहिले चाहिँ पानीमाथिको ओभानो बन्न त खोज्नुभयो होइन नि तपाईँ।
अनि मलाई त प्रमाणित गरिदिए भइहाल्यो नि त, म त छुइनँ अहिले, त्यो त उहाँ नै आउनु रहेछ नि त त्यहाँ। मैले नियतै मेरो खराब थियो र खराब नियतको कारणले मलाई हटाएको हो भने त मलाई प्रुभ गरिदिनु पऱ्यो नि त, जनतालाई सार्वजनिक गरिदिनु पऱ्यो। म त त्यो विषयमा दण्डित हुन त म तयारै छु, त्यो अवसर त अब उहाँहरूसँग छ नि त,
बिना अधिकारको मन्त्री भइराख्न तपाईँलाई कतिको सजिलो भएको थियो, त्यो कस्तो फिल हुन्थ्यो तपाईँलाई?
त्यही भएर मैले छोडिदिएको
नै छोड्न त भएन तपाईँले, भएन तपाईँलाई त निकालियो नि,
होइन। निकाल्नुभन्दा अगाडि म राजीनामा गर्छु भनेर चाहिँ उहाँलाई भनेको थिएँ घरमै गएर,
उहाँले त ल्याउनुहोस् भन्नुभयो होला नि।
राजीनामा ल्याउनु भन्नु भएन, अब छोडिदिनुहोस् अहिले यो एक आध महिना हो, अब त्यसै बरु मन लागेन भने घरमै बस्नुहोस् भनेर भन्नुहुन्थ्यो।
ए फाइल लिएर घरमै सदर गराउने कुरा।
होइन, बरु घरमै बस्नुहोस्, अब यहाँ चाहिँ अहिले त यस्तो किसिमको उसमा चाहिँ अब कुनै राम्रा काम गर्ने पनि अब त छोडिदिनुहोस्, अब त बाहिर चक्रवातको काम त गरौँ न हजुर, यो हाम्रो चाहिँ त मेनिफेस्टोमा पनि छ र यो 16 वर्षको एउटा चाहिँ सपना छ काठमाडौँको, र यत्रो ठुलो एउटा सुरुवात मात्रै हामीले गरिदिन सक्यौँ भने पनि आउने सरकारले निरन्तरता देला भन्ने कुरा गर्दा
चुनावमा पैसा उठाएन भन्ने आरोप पनि छ नि तपाईँलाई होइन? त्यो पनि भन्नुभयो नि तपाईँले, कतै
म त्यो काम गर्दिनँ भने मैले मबाट हुँदैन भनिएको थियो, तर म गर्दिनँ भने
उठाउनु भनेको थियो तपाईँलाई भनिएको थियो, त्यसरी उठाउन पाइन्छ, उठाउन मिल्दो रहेछ?
त्यो त उहाँलाई थाहा छ, उहाँले जान्ने कुरो हो, मैले त गरिनँ
तपाईँलाई भनियो होला नि कसरी उठाउने सोध्नु भयो नि तपाईँले?
होइन। अब त्यो विषयमा पनि मैले चाहिँ त्यो अनैतिक काम हो, म यो काम गर्दिनँ भनेपछि मैले त्यो गहिराइमा म जाँदै गइनँ।
हुन त ओपन सेक्रेट जत्तिकै हो, तपाईँलाई मैले सोध्नुको कुनै अर्थ छैन, यो जहाँ पनि उठ्छै पैसा उठ्छ होइन,
हजुर होइन, उठ्छ के गर्छ त्यो थाहा भएन, तर त्यहाँ पनि उठो होला होइन, नउठेको त छैन होला। तर मैले अघि तपाईँलाई भने नि, मैले गर्ने कामहरू जति सबै चाहिँ नि कुन्तीजीलाई तपाईँले चाहिँ दिनुहोस् न त भनेर भन्नुभयो, मैले उसैलाई दिएको छु।
पैसा उठाउने काम चाहिँ।
जे जे गर्ने काम सबै उहाँले नै गर्नुभएको छ, मैले केही पनि गरेको छैन। निर्देशन पालन गर्ने मात्रै हो
अनि यो अस्ति लास्ट डेसम्म तपाईँले अघि एउटा सन्दर्भ कोट्याउनु भयो कि यो जुन घटना उत्पन्न भए पछाडि तपाईँले भन्नुभयो यतिन्जेलसम्म चाहिँ मैले उहाँले अगाडि बढाएका राजनैतिक मुद्दाहरू जुन मुद्दा उहाँले सिद्ध्याइसक्नु भएको थियो ती मुद्दा उप पनि होइन, यो चाहिँ अदृश्य शक्तिको चलखेल हो हाम्रो पार्टीमाथि भनेर निरन्तर ढाकछोप गर्दै आएँ।
मैले निर्देशन पालन गरेको छु।
भनाइको मतलब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो कमल थापाले नेतृत्व गरेको पार्टी छ त्यसको सैद्धान्तिक एजेन्डा राजासहितको हिन्दू राज्य, राजासहितको प्रजातन्त्र र हिन्दू सापेक्ष राज्य भनेर जुन राजनीतिक मुद्दा लगाएको थियो, सम्भवतः 70 सालमा तिनै मुद्दाहरूका उप भोट पनि आएर चौथो शक्ति भएको थियो।
त्यो मुद्दा चाहिँ के तपाईँको पार्टी अध्यक्षले छोडिसक्नु भएको थियो? तपाईँहरूले झुट भ्रम मात्रै फैलाइराख्नु भएको थियो, ढाकछोप मात्रै गरिराख्नु भएको थियो?
त्यसलाई धेरै भ्रम जनताको लेभलमा भयो। मैले अघि भने नि, हामीले यो होइन, यो संविधानको निर्माण हुनुभन्दा अगाडिको हाम्रो भूमिका होइन र संविधान निर्माण भइसकेपछिको भूमिका, दुईटा भूमिका हामीले निर्वाह गऱ्यौँ।
ढाकछोप गरिरहेको थिएँ भन्नुभएको थियो तपाईँले 72 साल अगाडि।
अघिल्लो भूमिका असाध्यै पपुलर भूमिका भयो हाम्रो, जनताले मन पराए होइन, भोट आयो, चौथो शक्ति भयो है।
भोट आयो।
त्यसपछि जब संविधान निर्माण भयो त्यसपछिको भूमिकामा हामीले गम्भीर त्रुटि गऱ्यौँ। र एउटा कुरो त के भनेदेखि हाम्रो एजेन्डाको आधारमा कतिपय नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अरू पनि मान्यहरू छन्, सांसदहरू, त्यो संविधानमा सही नगर्ने पनि छन् है, तर उनीहरूलाई कुनै प्रकारबाट कारवाही भएन होइन।
हो
हामी कहाँ के भयो त भन्दाखेरि चाहिँ नि हामीले एजेन्डा चाहिँ बोकेका थियौँ, संविधान आयो, विमति थियो, हामीले चाहिँ विपक्षमा चाहिँ मतदान गरेको हो यो संविधानको है।
हो हो,
त एकाएक राष्ट्रपतिको र उपराष्ट्रपतिको प्रस्तावक र समर्थक बस्न पुग्यौँ,
जुन कुरा तपाईँको पार्टीको सिद्धान्त विपरीत थियो,
सिद्धान्तको विरुद्धमा थियो। त्यो म्यासेज यस्तो गयो, भाइरल भयो कि कमल थापाले
तपाईँले विरोध गर्नु भएन त्यहाँभित्र भने पार्टीको सिद्धान्त यो हो, यसो नगरौँ भन्नु भएन तपाईँहरूले?
त्यो सुन्ने पक्षमा छैन, उहाँको त्यो धारणा कहिले हुँदैन है। उहाँले निर्णय गरेपछि त्यो सिद्धियो।
ए त्यसरी निर्णय हुन्छ है त्यहाँ?
त्यो विमति भयो भने त्यति बेरै निकाल्नुहुन्थ्यो उहाँले,
ए पार्टीबाटै निकालिदिने
निकाल्नुहुन्छ त त्यो पार्टी भएन नि, उहाँलाई त क्लबको रूपमा विकास गर्नुभयो। मैले अघि निवेदन गरेँ नि होइन, त्यहाँ त हैकमवादी नीति उहाँको,
होइन? क्लब पनि कहाँ, अब फुटबल क्लब अरू अरू स्पोर्ट्स क्लबहरूमा सबै छलफल हुन्छ नि होइन?
त्यो पहिले त क्याप्टेन भएर उहाँले चलाउनु भएको, त्यो हुँदाखेरि चाहिँ त्यो कसलाई
त्यस्तो क्लबमा त छलफल हुन्छ नि, कहाँ नहुनु त्यस्तो त।
हुँदैन
तपाईँले भने त पारिवारिक क्लबमा चाहिँ नहुने होला।
पारिवारिक क्लबमा यो त त्यो किसिम होइन, उहाँ त पारिवारिक एउटा क्लबको रूपमा उहाँले विकास गर्नुभयो। त्यसो हुँदाखेरि यहाँ कुनै छलफल हुँदैन, कुनै हुँदैन। त्यसो हुँदाखेरि त्यो एउटा गम्भीर त्रुटि थियो जुन म्यासेज चाहिँ गलत गयो। कमल थापाले राजा छोडो भन्ने म्यासेज गएको थियो।
मेसेज गएको भने छोड्नु भए हो कि होइन भनेर जान्न खोजेँ कि।
अब म त्यसैलाई प्रुभ गर्दैछु।
हो,
त्यसपछि कमल थापाले छोडो भनेर भनेपछि हामी प्रत्येक वर्ष राजाको जन्मोत्सवमा चाहिँ नि हामी राजाको चाहिँ निर्मल निवास जान्थ्यौँ, हामी शुभकामना दिन्थ्यौँ होइन।
फुल लिएर दरबार जानुहुन्थ्यो,
र यस पटकको चाहिँ नि जन्मोत्सवमा भयानक ठुलो खोजी भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे किन सहभागी भएनन्, किन आएनन्, कमल थापा किन आएन भन्ने कुरो भयो। हाम्रो त कुरा त्यति चर्चामा आउने कुरो भएन, किन नेतृत्व त उहाँकै हो, उहाँ जानु भएन।
उहाँ जानु भएन यो पटक। अवश्य पनि यसको पक्कै राजनीतिक अर्थ होला।
नजगएपछि मैले उहाँलाई सोधेँ के गर्ने राजाको जन्मोत्सवमा भनेर सोद्धाखेरि म चाहिँ जान्न भन्ने कुरो उहाँले गर्नुभयो। हामी के गरौँ, तपाईँहरूको खुसी गर्नुहोस् भनेपछि अध्यक्षको मनसाय बुझेर हामीले पनि जाने कुरा आएन, हामी गएन है।
अध्यक्ष यत्तिकै जाने त्यो कुरो भएन।
अब त्यसले गर्दाखेरि के उनीहरूले जोडे त भन्दाखेरि ए लु हेर त, अस्ति चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिकोमा चाहिँ प्रस्ताव समर्थक बसेको राजा त छोडेको त रहेछ, त राजाको जन्मोत्सव सबै आउने, यसपालि आएन भन्ने यो चर्चा हामीले बनाउन दियौँ, मौका दियौँ। त्यसलाई त्यो मेसेज पनि हाम्रो निमित्त चाहिँ प्रत्युत्पादकै भयो, नम्बर 1 है। नम्बर 2, जो हिन्दू राष्ट्रको मान्यता हामी बोकेर हिँड्यौँ, समधर्म समभाव धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको मान्यता, 94% जनता हिन्दू छ है।
हो, को एजेन्डा उठाउनु भयो तपाईँहरूले?
हामीले त्यो एजेन्डा उठायौँ, त्यो धरातलीय आधारबाट भन्ने हो भने हामीभन्दा सम्पन्न कोही छैन त्यो एजेन्डामा है।
अब मुख्य भोटै सायद 70मा त्यही हो तपाईँहरूको, त्यही दोस्रो एजेन्डामा हो,
अब त्यही हो है। अब त्यही ढङ्गबाट यसपालि आएको भए हामी सकेसम्म पार्टी एकता गरेका थियौँ। पार्टी एकता गरेर चुनावमा गएको भएदेखि हामी चाहिँ सकेसम्म दोस्रो नभने तेस्रो शक्ति हामी हुन्छौँ भन्ने आकलन नेपाली जनतामा थियो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले पनि त्यो समीक्षा गरिरहेकै थियो। त्यो कुरालाई चाहिँ नि के आरोप आयो त भन्दाखेरि यो धर्म पनि छोड्यो, यो पनि बेच्यो, गाई पनि बेच्यो भन्ने आरोप आयो है।
छोड्या हो र?
होइन, म त्यसको डिफेन्स गर्ने मान्छे मै हुँ होइन, तर पनि
तर त डिफेन्स पनि ढाकछोप गरे भन्नुभयो नि त।
अब डिफेन्स गरेकोलाई चाहिँ अब
भने उहाँले छोड्नु भएको थियो, मैले ढाकछोप गरिराखेँ भन्नुभयो नि।
होइन, त्यो डिफेन्सलाई ढाकछोप चाहिँ के भनेदेखि चाहिँ सही कुराको डिफेन्स गर्दाखेरि पनि मैले बोल्दाखेरि चाहिँ ढाकछोप जस्तो भयो है। यथार्थ कुरो चाहिँ के भन्दैन, मैले साँचो कुरो बोल्दाखेरि पनि यो ढाकछोप गरिरहेछ भन्ने मेसेज त त्यो गयो। किन कमल थापा र दिलनाथ गिरी भनेको एउटै हो भन्ने चाहिँ मेसेज त त्यही छ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू आए।
त्यो म्यासेज पनि जनतामा गयो। र यसपल्ट म चुनावमा जाँदाखेरि मैले चाहिँ अब म समानुपातिकको हैसियतबाट तपाईँहरूले कमसेकम एउटा गाईलाई चाहिँ भोट दिनु पऱ्यो भनेर भन्दाखेरि पहिलो प्रश्न गरेँ मलाई, किन भोट दिने तपाईँहरूलाई? हिजो तपाईँहरूले जुन गाईको एजेन्डा लिएर हिँड्नु भएको थियो त्यो गाई त तपाईँहरूले बेचिसक्नुभयो। तपाईँहरूलाई कमल थापा लगायत तपाईँहरूलाई को व्यापारलाई चाहिँ समृद्धि गर्नको लागि, तपाईँहरूलाई धनी बनाउनको लागि हामीले भोट दिने, तपाईँहरूको कहाँ छ एजेन्डा? यो किसिमको जवाफ आयो। यो विषय जहाँ जहाँ गयो त्यहाँ त्यहाँ, र तपाईँको यहाँ 1,11,000 भोट आएको काठमाडौँमा समानुपातिकमा, अहिले 10,000 पनि पुगेन। यस्तै रूपबाट अधिराज्यभरिको परिणाम त्यही किसिमको आयो। पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सकेन, 3% ल्याउन सकिएन। त यो कुराको समीक्षा हुनुपर्छ कि पर्दैन? यो आरोप प्रमाणित भइसक्यो भने नैतिकताको आधारबाट राजीनामा गर्नु पर्दैन?
होइन, गर्नुभयो क्या अरे उहाँले त होइन, कुन जिल्लामा उहाँको भाइले गर्नुभयो नि त,
अनि भाइले गरेको त चुनावमा चाहिँ मैले मकवानपुरमा मैले चाहिँ जुन सभापतिको हैसियतबाट मैले काम गरेको थिएँ त्यो असफल भएँ, त्यसले गर्दा म नैतिकताको आधारबाट राजीनामा गर्छु भनेर उहाँले त भन्नुभयो।
मकवानपुर जिल्लामा।
तर मूलभूत रूपमा यो कुरा चाहिँ उहाँले गर्नु पर्थ्यो कि पर्दैन थियो त? अब यो त देशव्यापी रूपको मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बसेका नेपालीहरू सबैको चाहिँ प्रश्न हो यो। यी कुराहरूलाई चाहिँ समेत उहाँले व्यवस्था गरेर केन्द्रीय समितिको बैठकमा मैले चाहिँ आफ्नो अभिव्यक्ति, मेरो चाहिँ एउटा स्पष्टीकरण दिने अवसरलाई पनि रोकेर
तपाईँलाई त केन्द्रीय कमिटी बैठकमा पनि बोलाइएन होइन?
नआउनु भन्ने सूचना प्रकाशित भएको छ है। त्यसले गर्दाखेरि मैले चाहिँ त्योभन्दा अगाडि नै मैले भनेको छु कि उहाँ सुध्रिनु भएन, उहाँले दोस्रो पन्थ चाहिँ तहको नेतृत्वलाई उहाँले चाहिँ नेतृत्व स्वीकार गरेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएन भने उहाँले नेतृत्व गरेको दलमा म साधारण सदस्य पनि हुन्न भनेर मैले पहिले सार्वजनिक गरेको थिएँ। किनभनेदेखि अहिले जनताको अभिमत यस्तो छ कि हामीले लिएको एजेन्डा असफल भएको।
भने अब चाहिँ तपाईँको र कमल थापाले नेतृत्व गरेको पार्टीको लक्ष्य भने अब हिँड्ने गन्तव्य फरक फरक भयो है।
अब अहिले गम्भीर रूपमा चाहिँ उहाँले नेतृत्व गर्दाखेरि त्रुटि भएको छ, गम्भीर त्रुटि भयो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ नेपालीहरूको बिचमा, फेरि यो अरूको बिचमा होइन, मैले भने नेपालीहरूको बिचमा। यसलाई रिकग्नाइज गर्ने भनेको, यसलाई स्थापित गर्ने भनेको नेपाली जनताले हो। नेपाली जनताले पूर्ण रूपमा अविश्वास प्रकट गरिसकेको अवस्थामा उहाँ सुध्रिन सक्नु भएन भने त फेरि उहाँ चुनाव त्यो पार्टीलाई स्थापित गर्ने यही देशबाट कि अर्को देशबाट? यही देशबाट हो त उहाँले
उहाँको जिम्मा उहाँलाई छोड्न दिनुहोस् न, तपाईँ चाहिँ तपाईँको र उहाँको मिलनबिन्दु अब छ भन्न खोजेँ मैले।
यो सुधार गर्नु भएन भने छैन। यो जति जो नेपाली जनताले उहाँप्रतिको चाहिँ विमति राखे र यो गलत काममा चाहिँ प्रयोग भयो भनेर भने
अब अन्त्यमा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अब? किन तपाईँ पूर्व मन्त्री हैसियत हुनुहुन्छ, त्यो पार्टीमा पनि तपाईँ केन्द्रीय कमिटीको बैठकमै नआउनु भनेर सूचना प्रकाशित गरेपछि अब त्यहाँ फेरि फेरि गइराख्ने कुरा पनि सम्भव त भएन। अब के गर्दै हुनुहुन्छ तपाईँ?
होइन,
अर्को के पशुपति शमशेर जबराले नेतृत्व गरेको राप्रपा प्रजातान्त्रिकमा जान लाग्नु भयो कि के?
अहिले त्यो विषय पनि अब त्यो एउटा पाटो त्यो पनि हो होइन। तर हामीले के भनेका छौँ भने विभिन्न कालखण्डमा कमलजीले को कारणबाट अलग भएका, अलग्याइएका, कारवाहीमा परेका धेरै मान्छेहरू चाहिँ नि बाहिर छन्,
पीडितहरूको क्लब बनाउने, कमल थापा पीडितहरूको क्लब बनाउने भने
पीडितको होइन। अब त्यहाँ तिनवटा चाहिँ शक्ति छ त्यहाँ होइन। जस्तो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, डाक्टर लोनले नेतृत्व गरेको एउटा दल छ त्यहाँ राष्ट्रवादी प्रजातान्त्रिक है।
पक्कै
अर्को चाहिँ प्रजातान्त्रिक शक्तिको नेतृत्व गरेको चाहिँ पशुपतिजी हुनुहुन्छ। त्यस्तै समान विचार भएका अन्य बाहिर दलहरू पनि छन्, शक्तिहरू छन्।
शक्तिहरू छन्।
ती सबै एकै ठाउँ बसेर एउटा विकल्प दिउँ र यो एउटा विकल्प दिन सकियो भनेदेखि यो एउटा हामीले उठाएको मुद्दालाई स्थापित गर्न सकिन्छ। जनतालाई हामीले चाहिँ यो ढङ्गबाट अगाडि आउँदैछौँ भनेर हामीले विश्वसनीय आधारमा हामीले चाहिँ एउटा कार्यक्रम राख्यौँ भने पार्टी बलियो हुन सक्छ।
त्यो छलफल आरम्भ हुँदैछ,
त्यो छलफल चाहिँ नि हर तहका कार्यकर्ताहरूको बिचमा यो छलफल भइराखेको छ।
निष्कर्ष कहिलेसम्म निस्किन्छ?
चाँडै निस्किन्छ। सबैको चाहना के छ भने वैकल्पिक रूपमा एउटा यो शक्तिलाई स्थापित गरौँ।
कमल थापाको पार्टी त्यसमा संलग्न हुन सक्छ कि सक्दैन, अथवा उहाँकै पार्टीसँग एकताबद्ध सबै हुन सक्छ कि सक्दैन? फेरि
यो विकल्प भयो भनेदेखि त कमलजीको पार्टी होइन, उहाँसँग बसेर काम गरेका चाहिने अधिकांश कार्यकर्ताहरूको आउने थलै त्यही हुन्छ।
ए, बाँकी कमल थापा मात्रै रहनुहुन्छ तपाईँको विशेषण चाहिँ?
स्वाभाविक रूपमा उहाँ सचिनु भयो भने त उहाँ पनि आउनु होला, होइन? सचिनु भएन भने त उहाँ मात्रै रहेर
आउनु होला भने अहिले यो हैसियतमा होइन, पस्नु पऱ्यो उहाँ पनि अरूको नेतृत्व।
यो हैसियतमा त नेतृत्वदायी भूमिका त उहाँलाई त्यहाँ दिने अहिलेको नसचिकन त सम्भावना मैले त देखाएको छैन।
हस् दिलनाथ गिरीजी, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण अनुभवहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ महेन्द्रजी, तपाईँले अब मेरा आफ्ना कुराहरू राख्ने जुन सौभाग्य मौका दिनुभयो, तपाईँ लगायत यो एबिसी परिवारलाई समेत हार्दिक धन्यवाद दिन्छु र हाम्रो यो बहस सुनिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री दिलनाथ गिरीसँग। खास गरी दिलनाथ गिरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अहिलेको वर्तमान सरकार जो काम चलाउ भइसकेका छ, नयाँ जनादेश प्राप्त पछाडि अब राष्ट्रिय सभाको निर्वाचन पछाडि यो सरकार छोड्ने जुन कुरा छ, यद्यपि यो लामो समय जनादेश आइसके पछाडि काम चलाउ भइसकेका छ, यो सरकारको मन्त्री हुनुहुन्थ्यो, काम चलाउकै हैसियतमा रहिरहेका बखत पनि उहाँको पार्टी अध्यक्षले उहाँलाई सरकारबाट निकालेको भन्ने जुन सन्दर्भ थियो, यद्यपि यो सन्दर्भ एक डेढ हप्ता अगाडिको हो, हामीले त्यही सन्दर्भ लगायत उहाँको पार्टीको समीक्षा पनि गऱ्यौँ आजको कार्यक्रममा। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
LG OLED TV.